59 सालमा लेखेको कविता अहिलेलाई आएर कसरी मिल्यो? यो कोलाहल लुछाचुँडीबाट टाढा कतै शान्त स्निग्ध काख खोजिरहेछु। अब त हामी जुट्नुपर्छ यो गोली बारुदी धुवाँहरूबाट टाढा कतै। यो नेपाल स्निग्ध हिमालको काखमा बसेको नेपाल कतै हामीबाट त्यागिएर भागिएर अर्काकै नागरिकतामा पो हामी पुग्ने हो कि? गफाडी अलि बोलिहाल्छ भन्छन्, साँच्चीकै म बोल्छु पनि।
यो मेरो मन भुल्यो तिम्रो भएकैमा, गाजलु ती आँखैमा, के जादु गर्यौ आखिर।
र फेरि के छ, यति सिरियस छ त्यो उहाँको कुरा गर्दाखेरि बिचमा कसैले डिस्टर्ब गर्यो भने उहाँको फेरि सबै चिज नै हावा भएर जान्छ जस्तो।
कविता भनिहाल्नुभयो, लेखिरहनुहुन्छ भन्नुभयो। 59 सालमा लेखेको कविता अहिलेलाई आएर कसरी मिल्यो मलाई थाहा भएन। म एकचोटि एक लाइन धेरै त पढेर सुनाउँदिनँ, माथि र अन्त्यको सुनाउँछु। यो कोलाहल लुछाचुँडीबाट टाढा कतै शान्त स्निग्ध काख खोजिरहेछु। अब त हामी जुट्नुपर्छ यो गोली बारुदी धुवाँहरूबाट टाढा कतै भागेर बस्न मन छ। अब हामी अझै जुट्नुपर्छ, अझै जुट्नुपर्छ। अब बिचका भागहरू जे भए पनि अब लास्टमा कन्क्लुजन के छ भनेदेखि यो कोलाहल लुछाचुँडीको परिवेशबाट टाढा कतै विश्व मानचित्रमा टिकासरी झल्किरहने यो नेपाल, यो नेपाल स्निग्ध हिमालको काखमा बसेको नेपाल कतै हामीबाट त्यागिएर भागिएर अर्काकै नागरिकतामा पो हामी पुग्ने हो कि? अब हामी जुट्नुपर्छ एक भएर, यो वाद र त्यो वादमा होइन, सर्ववादभन्दा माथि उठेर हामी अब जुट्नुपर्छ। यो माथिको र तलको मात्रै भने बिचको भनिनँ। धन्यवाद। अब भुकुरोको कुरा गर्दै गर्दा मलाई अलिकति जहिले पनि मलाई गफाडी अलि बोलिहाल्छ भन्छन्, साँच्चीकै म बोल्छु पनि। बुकुरोको खास अर्थ चाहिँ मेरो मामा घर पाल्पा भएको कारणले बुकुरो भनेको सानो झुपडी, पराले घरहरूलाई भनिन्छ। अनि त्यो चाहिँ पश्चिमी भाषा रहेछ। अब बाबुहरूलाई थाहा छँदैछ, लक्ष्मी दिदी अघि भाषा पनि बोल्छिन् भन्यो, जुन जुन गाउँमा गयो त्यही त्यही भाषा पनि अलिकति सिक्न रहर गर्छु। अनि म मामा घर जाँदाखेरि हाम्रो अलिकति त्यो दलान भएको, यो पुरानो घरमा बस्नेहरूलाई सबैलाई थाहा छ, दलान भएको मामा घर थियो भने यता छेउमा एउटा बुकुरो थियो। अनि त्यो बुकुरोमा के भने अब पश्चिममा, सुदूरपश्चिममा छाउपडी थियो भने त्यो बुकुरोमा चाहिँ यसो पाहुना आयो भनेदेखि उस्तै उस्तै आइमाहरू बस्नलाई पनि राखिन्थ्यो। माथि चोटा हुन्थ्यो, तल चाहिँ सुतिन्थ्यो र अगेना हुन्थ्यो। त्यो ठाउँलाई हामी बुकुरो भन्छौँ। हस्, यति भन्दै धन्यवाद। अब कति बढी बोलेँ कि कुन्नि।
अब बिर्सिने रोग लाग्ने लाग्ने बेला भयो, 4-5 वर्ष फिल्ममा काम गरौँला भन्ने आश छ, तर अल्जाइमरले छोला भन्ने पिर। यति भन्दै गर्दा मैले हाम्रो जुन फिल्म यत्रो वर्ष फिल्म लाइनमा लागेँ, साँच्चीकै नायिका भनेको मैले एउटा पहिलाको फिल्म फेरि यहाँ नाम लियो भने मार्लन, एउटामा त्यो नायिका थिएँ म भने यसमा नायिका मात्र होइन सम्पूर्ण मैमा अभिभारा थपिएको जस्तो लाग्यो। म यसरी आउँछु यस्तो हुन्छु जस्तो मलाई लागेको थिएन। मेरो प्रतिभा त थियो होला, धेरैले बुझ्नु भएको थियो होला, यसमा प्रतिभा देखाउने ठाउँ छ छैन थाहा छैन, तर कथाले मजाले यहाँ राखिदिनु भएको भएर मलाई एउटा आमाको रूपमा मात्रै नभएर सिङ्गो फिल्मलाई अगाडि बढाउने जिम्मा दिनुभएकोमा मैले कसरी काम गरेँ त्यो मलाई थाहा छैन। र यसमा मैले हाम्रो बबी सरलाई, हाम्रो म्यामलाई र सम्पूर्ण टिमलाई मैले धन्यवाद दिनुपर्छ। र यति भन्दै गर्दा फेरि हाम्रा दाजुभाइहरू जो सञ्चारकर्ममा लाग्नुभएको छ, रङ्ग पत्रकार, रङ्ग मिडियाकर्मीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले धन्यवाद दिनुपर्छ। किनभने तपाईँहरूले जन्मिँदैदेखि देख्दै आएको पनि होला, तर यसले मलाई अलिकति माथि अघि दाइले भने जस्तो अझै बढी पो मलाई 2-4 वर्ष बाँच्न प्रेरणा गर्छ कि भन्ने मैले आश राखेको छु। यति भन्दै गर्दा मैले रुबी सिंह म्यामलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। जहिले पनि उहाँले आमा हजुरको फिल्म हो, चाहे जसुकैले जेसुकै भन्होस्, फिल्म मैले आमाकै रूपमा हेरेर बनाएको है भन्नुभएको छ। यति भन्दै गर्दा अब बसन्त सरको कुरा आयो। बसन्त सरसित मैले सधैँ काम गरेको त छैन, किनभने उहाँको र मेरो विषय फरक पर्यो। तर हिजो एउटा मदन दाईले मलाई गीत सुनाउनु भयो, यो रेखाजीको हाम्रो फिल्ममा हिजो सँगै भइयो। अनि ठ्याक्क म्युजिक सुनाउन साथ यो कसको म्युजिक भन्नु त मलाई लाग्छ भन्न साथ तिमीले कसलाई अन्दाज गरे भन्नुभयो, मैले बसन्तजी होला भन्नु भनेको थिएँ, ठ्याक्कै मिलेछ। उहाँले मदन दाईको एउटा त्यो आत्मकथाको गीत गर्नुभएको रहेछ। उहाँ जस्तो एउटा अघि नै भन्नुभयो तपाईँहरूले बसन्तको बहार आउने गीत हो भनेपछि उहाँ जस्तो दिग्गज सित पनि काम गर्ने मौका पाइयो र धेरैचोटि काम गरेकै हो, तर यसरी प्रत्यक्ष बसेर काम गरेको थिएन। यति भन्दै यहाँ सबैलाई उपस्थित हुनेहरूलाई सबैलाई धन्यवाद भन्दै मलाई यो मौका दिनुभएकोमा अझ म हाम्रो सिंह सरप्रति नमन गर्दै र अनि यो शब्दको संसारमा आफ्नो आवाजलाई कायम राख्दै शब्द बुन्न जान्ने, शब्दले मान्छेलाई माथि पुर्याएर एकदम प्रमोसन गर्न जान्ने नरेश भाइलाई पनि धेरै धेरै धन्यवाद।
साइला दाई भन्ने अहिले चाहिँ लोप हुँदै जानुभएको छ है। अब म माइलो हुन त होइन, तर साइलो भन्ने त अहिले धेरै जस्तो हुनुहुन्न, किन एउटा छोरा मात्रै पाउनुहुन्छ, एउटा छोरा एउटा छोरी पाउनुहुन्छ, दुइटै बढी भयो भने दुइटा हुन्छ। यो लोप हुँदै गएको चिज सिर्जनाहरूलाई, लोप हुँदै भएका चिजहरूलाई चाहिँ अलिकति जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले पनि हो। अर्को कुरा चाहिँ मैले मेरो हजुर ए मेरो हजुर टूमा चाहिँ लेखेको गीत थियो, मलाई आँखैको परेलीमा गाजल लाउन मनपर्छ किनिदेऊ न साइला दाई भन्ने त्यहाँ थियो भने यसमा चाहिँ किनेर ल्याइसकेपछि मैले लगाउँदा कस्तो देखिन्छ र सबैले नजर लाउँछन् भन्ने चाहिँ त्यसको चाहिँ दोस्रो रूप हो यो है। त्यसमा मलाई आँखैको परेलीमा गाजल लाउन मनपर्छ किनिदेऊ न साइला दाई, मलाई दुई चुल्ठी पाटेर फुल लाउन मनपर्छ टिपिदेऊ न साइला दाई भन्ने थियो भने यसमा ए साइला दाई तिमीले किनेर ल्याइदिएको आँखामा लाउने गाजल लाउँदा कस्ती पो देखिन्छु र हो लाउँछन् सबैले नजर मैतिर, हो लाउँछन् सबैले नजर मैतिर। अनि यो गीतको एउटा सूत्रधारको रूपमा चाहिँ मलाई एक दिन अफिसमा चाहिँ दाइ कहाँ हो, सरजी कहाँ हो भनेर चाहिँ हाम्रो अशेष अधिकारीले भन्नुभयो। अनि म अफिसमा छु भनेपछि दौडिँदै आउनुभयो र उहाँले चाहिँ एउटा गीत चाहिँ तपाईँले 4-5 गीत सुनाउनुहोस् भन्नुभयो। अनि 4-5वटा गीत वाट्सएप गरिदिएँ मैले। अनि भोलिपल्ट बिहानै चाहिँ हाम्रो बबी सरको, सुदीप सरको फोन आयो मलाई है। हाम्रो अशेषलाई म एकदमै धन्यवाद दिन चाहन्छु। अशेषले गर्दाखेरि नै हामी परिचय त हामी धेरै अगाडिबाट हो। हामी रुद्रप्रिया गर्दाखेरि पनि, माला गर्दाखेरि पनि उहाँको अघि लक्ष्मी दिदीले भन्नुभयो, उहाँहरूले जुन हामीलाई चाहिँ प्रेरणा दिनुहुन्छ, अझै धेरै राम्रो सिर्जना गरौँ जस्तो लाग्छ। उहाँहरूको त्यो शब्दहरूले गर्दाखेरि चाहिँ हामीले अझै राम्रो राम्रो, मलाई अझै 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 राम्रो सिर्जनाहरू गर्दै जाउँ, अझै राम्रो सिर्जनाहरू चाहिँ तपाईँहरू समक्ष ल्याउँ भन्ने चाहिँ एउटा भाव चाहिँ जागृत हुन्छ। उहाँहरू जस्तो एउटा चाहिँ दिग्गज मान्छेहरूले चाहिँ हामीलाई आशीर्वाद दिँदाखेरि, अब नरेन्द्र सर हुनुहुन्छ, बिहान मात्रै भेट भयो, धेरै पहिला पनि भेट भएको थियो उहाँसित। उहाँ एकदमै राम्रो साहित्यकार, 19 सालमा त अब हामी जन्मिनुभन्दा धेरै अगाडि नै उहाँले फिल्मी अवार्ड गर्नुभएको रहेछ। दिग्गज मान्छेलाई भेट भयो। हाम्रो आशीर्वाद त 9 ल 6मै हामीसँगै काम गरेका थियौँ त्यति बेला, हाम्रो निकिताजी अनि सम्पूर्ण हाम्रो सबिन यहाँ छन् है। सबिनको एउटा शब्द छ, त्यो चाहिँ मलाई फेरि लेडिज मात्रै थियो त्यो होइन। अनि सुदीप सरले चाहिँ मलाई चाहिँ यसको जेन्ट्स पनि चाहियो भनेर भन्नुभयो। अनि मलाई दबाबमा मैले उहाँको अफिसमै बसेर, फिल्म रेजको अफिसमै बसेर लेखेको शब्द हो यो है। ल गाउनुपर्छ है। यो मेरो मन भुल्यो तिम्रो
यो मेरो मन तिम्रो भकैमा, गाजलुती आँखैमा, के जादु गर्यौ आखिर, छैन यो मेरो मन मैतिर,
गाजलु छैन, छैन।
छैन यो मेरो मन मैतिर।
Thank you so much Shri Bukuro.
Thank you so much Shri Bukuro.
Shri Bukuro, म पनि पोखराको मान्छे हो, पश्चिमतिरको मान्छे हो। उहाँले भने जस्तै, अब लक्ष्मी दिदीले भने जस्तै बुकुरो भन्ने एकदमै सानो घर हो है। यो चाहिँ सानो घर हो, तर यसले सानो होइन ठुलो मान्छेहरूको मन जित्नेछ, ठुलो मन जित्नेछ भन्ने सोच राख्छु म एकदमै। पहिला परान भन्ने मुभीमा बाको कहानी थियो भने यसमा पक्कै पनि आमाको कहानी छ। बाको कहानीलाई जसरी मन पराइदिनु भएको थियो, आमाको कहानीलाई त्यसरी नै मन पराइदिनुहुन्छ भन्ने चाहिँ हामीले अपेक्षा राखेका छौँ। र सम्पूर्ण जति पनि पत्रकार मित्रहरू हुनुहुन्छ सम्पूर्णलाई फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूले गर्दाखेरि नै हामी छौँ, हाम्रो सिर्जनाहरू तपाईँहरूले गर्दाखेरि नै बाहिर जान्छ। सम्पूर्णलाई चाहिँ फेरि पनि नमन गर्न चाहन्छु र हाम्रो श्री बुकुरो तर्फबाट चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। नरेश सरलाई त अब हामी एकदमै, नरेश सर भनेको चाहिँ एकदमै उयो शब्दको खानी हो। अनि मैले अघि मात्रै कुरा गर्नुभएको थियो, साइला मात्रै लेख्नुहुन्छ भने त माइलाको बारेमा, कान्छाको बारेमा लेख्नु भनेको थिएँ मैले। अनि कान्छा रहेछ उहाँ, कान्छाको बारेमा गीत लेख्दै हुनुहुन्छ उहाँले। अब म चाहिँ सङ्गीत गर्छु है त।
म सबैजना आइदिनु भयो, ठिक छ, यहीँ ठिक छ। अब के भनौँ, अब गीतै हेरौँ, ट्रेलर हेरौँ, मन पऱ्यो भने अब एक हप्तामा फिल्म रिलिज छ, गीतहरू हेरिदिनुहोस्। अब के भनौँ, राम्रो भएको छ सिनेमा, 2.5 घन्टा इन्टरटेनमेन्ट दिन्छ होला, बोरिङ बनाउँदैन होला, सबैले राम्रै गर्नुभएको छ। म्युजिक राम्रो छ, सिनेमाटोग्राफी राम्रो छ, एक्टिङ राम्रो छ, ब्याकग्राउन्ड स्कोर राम्रो छ, डायलग राम्रो छ। एज अ डिरेक्टर सबैको कामबाट खुसी छु। त्यति हो।
अनि ट्रेलर हेरिसक्नु भएको छ अघि न, कस्तो लाग्यो भनेर लेखिदिनु होला। अनि तपाईँहरूकै माध्यमबाट हामी दर्शकमा जाने हो, सो तपाईँहरूको साथ सपोर्टको अपेक्षा राख्दछु।
अलिकति मुभीको बारेमा केही भनिदिउँ, आफ्नो रोलको बारेमा।
श्री बुकुरो the home calling नाम पनि अलि डिफ्रेन्ट छ अनि भित्रको स्टोरी पनि अलिकति भिन्न नै छ। मेरो क्यारेक्टरको बारेमा भन्नुपर्दाखेरि चाहिँ अलिकति नाइभ खालको क्यारेक्टर छ, अलिकति इन्डिपेन्डेन्ट पनि हुन्छ यो केटी होइन। नाम चाहिँ कुसुम हो। अनि त्यो जिन्दगीमा धेरै मान्छेहरू भेटिन्छ, त्यसमध्ये कतिजना मनपर्छ। त्यो मनपर्ने मान्छेमध्ये पनि एकजना त्यस्तो स्पेसल मान्छे हुन्छ जसलाई स्कुलमा भेटेको हुन्छ अनि त्यसलाई पछिसम्म बिर्सिन सकिँदैन। त्यसरी चाहिँ मैले हजुर त्यसरी चाहिँ मैले कुसुमको क्यारेक्टर निर्वाह गरेको छु। अनि त्यस्तै गरेर मैले आशीर्वादको क्यारेक्टरलाई भेटेको हुन्छु। यति चाहिँ रिभिल गरेँ, अरू केही भन्दिनँ ल। अनि अरू कुरा चाहिँ फिल्म हेर्नु।
अरू कुरा त फिल्ममै हेर्नु पर्यो नि त।
अनि हजुर त्यति नै। Thank you so much सबैजना आइदिनु भएकोमा।
Thank you.
सर्वप्रथम यहाँ उपस्थित हुनुभएको सम्पूर्ण सञ्चारकर्मी र परिवारहरूलाई मेरो हार्दिक नमन। श्री बुकुरो मेन कुरा त के छ भने यो फिल्म गर्नुको कारण हाम्रो निर्देशकज्यू, उहाँको इन्टेन्सन, मेरो लागि इन्टेन्सनै सबैभन्दा ठुलो कुरा हो फिल्म बनाउनुभन्दा अगाडि। सो त्यो कारणले गर्दा प्लस र हाम्रो आमा, एउटा पारिवारिक कहानी, आमा र छोरा र परिवारको कहानीको कारणले यो फिल्मले मलाई एकदमै आकर्षित गरेको थियो। र सेटको सुटिङको कुरा गर्दाखेरि सबैभन्दा धेरै मिल्ने म भनेको आमैसँग हो। त्यसपछि हाम्रो डिरेक्टर साहब अनि अभियसली बच्चैदेखि स्कुलदेखिको प्रेमिका निकिता कुसुम। र मेरो क्यारेक्टर चाहिँ एउटा आर्मीको क्यारेक्टर छ। सायद ट्रेलरमा पनि अलिकति देखिरहनु भएको छ, नभन्नु ल ठिक छ। ल बाँकी अब गीत हेरेपछि नै प्रतिक्रिया लिउँला नि है। Thank you.
आशीर्वादलाई धेरै धेरै धन्यवाद, अझ सफलताको शुभकामना।
धन्यवाद। आजको सन्दर्भमा श्री बुकुरोले एउटा छर्लाङ मार्छ जस्तो मलाई लाग्छ। किन हामी सँगै बस्दाखेरि यसको विषयमा, यसको कथाको विषयमा, यसको पिक्चराइजेसनको विषयमा हामीले निकै गम्भीर रूपमा सुधीर भूपाल सिंहलाई मैले पाएँ। र उहाँ त मैले त के सम्झेको थिएँ भने एउटा चाहिँ के छ भने फिल्म प्रोडक्सन गर्छ, डाइरेक्ट गर्छ, तर होइन रहेछ। यस्तो एउटा टेक्निकल मान्छे रहेछ कि उहाँ हरेक शब्द शब्दमा त्यति नै पोख्त रहेछ। यो सबैमा हुँदैन। र फेरि के छ, यति सिरियस छ, त्यो उहाँको कुरा गर्दाखेरि बिचमा कसैले डिस्टर्ब गर्यो भने उहाँको फेरि सबै चिज नै हावा भएर जान्छ जस्तो लागेको हुनाले एकदमै सिरियस मैले पाएँ। त्यस कारणले यो सामाजिक कथा हो। सामाजिक कथा भनेपछि त हरेक केही सामाजिक हुन्छ भन्छ नि। श्री बुकुरो भन्ने कुरा धेरैलाई थाहा थिएन, तर आज श्री बुकुरो भनेको के हो भन्ने किसिमको डिक्सनरीको सट्टा अब हामीले थाहा पायौँ। अब जगजगले थाहा पाउँछ जस्तो लाग्छ। अब यो जुन किसिमको चाहिँ आज यो जुन अब आउने 1 गते शुक्रबारको दिन देशभरि नै यसले चाहिँ नि फड्को मार्नेछ र देश विदेशमा चाहिँ नि यसको जुन किसिमको टेक्निकल पोइन्टमा कुरा गर्ने हो भने यति कलरलाई पनि यति राम्रो गर्नुभएको छ। त्यस कारणले यसले बक्स अफिसमा हान्छ भन्ने कुरा म यसमा संलग्न भएर भनेको मात्रै भनेको होइन, किनभने म पनि एउटा समीक्षकको नाताले यो फिल्मसँग म पनि धेरै वर्षदेखि, चालिसौँ वर्षदेखि म पनि जोडिएको मान्छे हो। त्यस कारणले मार्छ भन्दै र म अग्रिम शुभकामना सुधीर भूपालजी, प्रोड्युसर जुन हाम्रो बसन्त सापकोटाजी लगायत सबभन्दा त के छ भने हाम्रो रश्मिजीकोले त एउटा चाहिँ नि धेरै फड्को मार्छ जस्तो लाग्छ। त्यसको लागि अब हिरोइन त भइहाल्यो। म चाहिँ नि उहाँहरूलाई सबलाई धन्यवाद दिँदै मेरा शब्दहरू यहीँ बिसाउन चाहन्छु। धन्यवाद।